फुटबल खेलप्रति रुचि राख्ने खेलाडीहरूलाई सही मार्गदर्शन गर्नुको साथै तल्लो स्तरको फुटबललाई माथिल्लो स्तरसम्म पुर्याउने सोच लिएर कार्य गर्दै आइरहेको दार्जीलिङ फूटबल एकाडेमीको तत्वावधानमा आउने 12 अनि 22 डिसेम्बरको दिन लेबोङ खेल मैदानमा अन्डर 10, 13, 15, 17 अनि 19 वर्षका फुटबल खेलाडीहरूको निम्ति सेलेक्शन गरिनेछ। उक्त सेलेक्शन किक स्टार बेङ्गलोरबाट आएका अधिकारी साथै कोचहरूले गर्ने बताउँदै उक्त दिन फुटबल खेलप्रति रुचि राख्ने नानीहरूलाई पठाइदिने आह्वान दार्जीलिङ फूटबल एकाडेमीका अध्यक्ष लाक्पा शेर्पाले गरेका छन्। उनले भने, हामीले यहाँका नानीहरूलाई बाहिरतिर लगेर खेलाउन हरेक साल किक स्टार बेङ्गलोरलाई यहाँ ल्याएर नानीहरूलाई छनौट गरी बाहिर पठाउने काम गरिरहेका छौँ। अहिले पनि किक स्टार बेङ्गलोरमा हाम्रो 20 जना नानीहरू फुटबल खेलिरहेका छन् भनी उनले जानकारी दिए।
जति पनि यो च्यानल हेरेर बस्नुहुने हाम्रो महानुभावहरूलाई है, हामी दार्जीलिङ फूटबल सोसाइटीको तर्फबाट धेरै धेरै नमस्कार भन्दै है, म यो विन्टर फुटबल क्याम्पको विषयमा एक दुई शब्द भन्न गइरहेको छु है। त्योभन्दा अगाडि चाहिँ हाम्रो साथीहरूको परिचय है एकै मुष्टमा राख्नु गइरहेको छु है। त्यस के भनेदेखि अब हाम्रो साथीभाइहरू है, उहिलेको भन्दा चाहिँ अब यो नसोचौँ कि अब 70-80को दशकको चाहिँ होइन है, नाइन्टिजको चाहिँ एकदमै होनहार प्लेयरहरू हुनुहुन्छ है, जो चाहिँ अब आफ्नो क्षेत्र है, क्षेत्रदेखिको बाहिर एकदमै फुटबल खेलेर है एकदमै नाम राख्नु सफल भइसकेको प्लेयरहरू हुनुहुन्छ है। अन्त आजको दिनमा चाहिँ आज हामी सबै एक भएर चाहिँ हाम्रो दार्जिलिङको फुटबल अनि हाम्रो दार्जिलिङको ग्रासरुटको नानीहरूलाई लिएर हामी एकदमै काम गरिरहेका छौँ है। त्यसमा हामी बिस्तारै बिस्तारै सक्सेस पनि हुँदैछौँ है। त्यसरी नै अब यो आउँदो हाम्रो डिसेम्बरदेखिको है, हाम्रो दार्जीलिङ फूटबल सोसाइटीले विन्टर क्याम्प स्टार्ट गरिरहेको छ है। त्यो चाहिँ 23 डिसेम्बरदेखिको हाम्रो रेगुलर क्लास हुनेछ है। अन्त तपाईँ जति पनि हाम्रो प्यारेन्ट्सहरू हुनुहुन्छ है, न्यू मेम्बरहरू छ है, तपाईँहरूलाई इन्ट्रेस्ट फुटबलमा इन्ट्रेस्ट छ है, इन्ट्रेस्टेड छ भने चाहिँ तपाईँहरूको नानीहरूलाई है हाम्रो दार्जीलिङ फूटबल सोसाइटीमा है ल्याएर एडमिसन गराउन सक्नुहुन्छ है।
न्यू मेम्बरहरू
अनि
भिडन्त चाहिँ म दिन्छु।
अन्त दार्जीलिङ फूटबल सोसाइटीमा ल्याएर तपाईँहरूले एडमिसन गराउनु सक्नुहुनेछ है। अन्त त्यसको हामीले फर्म पनि अब सुरु गरिसकेको छौँ है दिनु।
दामरो के हर शोरूम पे चल रहा है बिग फेस्टिव सेल, जहां खरीदारी के ऊपर आपको भी मिल सकता है एक्साइटिंग गिफ्ट्स जैसे कि सोफा, रिक्लाइनर और क्या चाहिए, कैशबैक भी है। इसलिए देर ना कीजिए, जल्द से जल्द आ जाइए आपके नियरेस्ट दामरो शोरूम पे।
अन्त त्यो चाहिँ हाम्रो तल के अरे बिफ मार्केटको छेउमा हाम्रो अफिस छ है। अफिस चाहिँ सिङ्ला रेस्टुरेन्टको छेउमा छ है। त्यहाँ आएर तपाईँहरूले है आफ्नो छोराको फर्म लानु सक्नुहुन्छ है। त्यसरी नै अब यो विन्टरमा हाम्रो दुई तिनवटा प्रोग्रामहरू छ है। त्यो प्रोग्राम चाहिँ हाम्रो यहाँ साथी हाम्रो लाक्पा सर है, लाक्पा साथी जो चाहिँ हाम्रो दार्जीलिङ फूटबल सोसाइटीको प्रेसिडेन्ट हुनुहुन्छ है, उहाँले तपाईँहरूलाई बताइदिनुहुन्छ।
ओके, नमस्कार। अहिले योभन्दा अगाडि हामीले तपाईँहरूले अलिकति जानकारी पाउनुभयो हाम्रो दार्जीलिङ फूटबल सोसाइटीका सेक्रेटरी मिस्टर दर्शन शेर्पाबाट तपाईँहरूले अलिकति जानकारी पाउनुभयो। अनि भिडन्त के छ, कसो छ, सोसाइटीले के गर्नु चाहिरहेछ अनि सोसाइटीले के गर्नु खोजिरहेछ त्यो विषयमा म तपाईँहरूलाई अलिकति जानकारी जान्छु। त्यो जानकारी दिनुभन्दा अगाडि तपाईँहरूसँग म हाम्रो पर्सनल्ली इन्ट्रोड्युस कसरी दिन चाहन्छु भने हाम्रो यहाँनिर सबै नाइन्टिजको फुटबलहरू जस्तै फुटबलहरू हाम्रो प्रताप मथेज्यू जो चाहिँ हाम्रो दार्जीलिङ फूटबल सोसाइटीको केसियस हुनुहुन्छ। अनि त्यस्तै गरेर म आफै पनि दार्जीलिङ फूटबल सोसाइटीको प्रेसिडेन्ट अनि हाम्रो सेक्रेटरी मिस्टर दर्शन शेर्पा अनि हाम्रो कोचेस अरुण माझीज्यू अनि त्यसै गरेर एउटा कोचेस हाम्रो सञ्जीवज्यू र अर्को हाम्रो केसियर्स अनि कोचेस अमृत शेर्पाज्यूको हामीले एउटा प्रेस कन्फरेन्स गरिरहेको छु। यो प्रेस कन्फरेन्स हामीले गर्नुको मेन उद्देश्य चाहिँ के छ भन्दाखेरि दार्जीलिङ फूटबल सोसाइटीले अलवेज हामीले डे वानदेखि नै यही प्रेस क्लबमा आएर हामीले यो स्टार्ट गरेको हो। यही प्रेस क्लबले हामीलाई पहिलो खुड्किलो दिएर हामीले यो प्रेस क्लबदेखि नै हामीले यो दार्जीलिङ फूटबल सोसाइटीको पहिलो स्टेप चालेको हो र यो स्टेप चालेर आज हामी 3 वर्षको अन्तरालमा हामीले धेरै ठुलो ठुलो कामहरू गर्न हामी सक्षम बनेको छौँ। र यसको लागि चाहिँ फर्स्ट चाहिँ हामी प्रेस क्लब दार्जिलिङलाई हामी thanks भन्न चाहन्छौँ। अनि त्यस्तै गरेर दार्जिलिङको अल फुटबल लभर्सहरूलाई पनि हामी thanks भन्न चाहन्छौँ, किन उहाँहरूको सपोर्ट बिना हामीले केही पनि गर्नु सक्दैनौँ। तर आज हामीले धेरै धेरै ठुलो ठुलो कामहरू गरिरहेको छौँ। अब त्यो भन्नु जाँदाखेरि अब हामीले इयरली दार्जिलिङमा किकस्टार बेङ्गलोरलाई सेलेक्सन ल्याउँछौँ र किकस्टार बेङ्गलोरमा अलरेडी हाम्रो 20जना नानीहरूले खेलिरहेको छ। तपाईँको अन्डर 10, अन्डर 13, अन्डर 15, अन्डर 17 र अन्डर 19 टिममा है। अनि हाम्रो नानीहरूले फर्स्ट इलेभेनमा उहाँहरूले चान्स पाइरहेको छ। अनि त्यस्तै गरेर हामीले मद्रास एफसीमा पनि नानीहरू पठायौँ, हामीले दिल्ली सोदेवामा पठायौँ, रिलायन्समा पठायौँ, क्यालकाटा एकाडेमीमा पठायौँ है।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
अनि त्यो सबै हामीले पठाए पश्चात हामीले अहिले किकस्टार बेङ्गलोरसँग चाहिँ एउटा कोलाबोरेट भएर हामीले काम गरिरहेको छौँ। अनि त्यहाँ चाहिँ हाम्रो अलरेडी 20जना नानीहरू खेलिरहेको छ। उहाँहरूको पर्फर्मेन्स पनि एकदमै राम्रो छ र उहाँ नानीहरूको अपडेट पनि हामीले डे बाई डे लिइरहेको छौँ। दार्जीलिङ फूटबल सोसाइटीले एज ए प्यारेन्ट्स भएर उहाँहरूको अपडेट पनि हामीले लिइरहेको छौँ। र अनि तपाईँहरूलाई के सूचना दिन चाहन्छु चाहिँ आउँदो 21 तारिक एन्ड 22 तारिकको दिन चाहिँ किकस्टार बेङ्गलोरको चाहिँ सेलेक्सन लेबुङ ग्राउन्डमा भइरहेको छ। अनि क्याटेगोरी भन्नुपर्दाखेरि अन्डर 10, अन्डर 13, अन्डर 15, अन्डर 17 र अन्डर 19। र जति पनि नानीहरू हाम्रो जति पनि एकाडेमिजहरू चलाउनु हुने साथीभाइहरू हुनुहुन्छ, क्लब चलाउने साथीभाइहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरूले नानीहरूलाई 21 तारिक अनि 20 तारिकको दिनमा चाहिँ लेबुङ ग्राउन्डमा 21 तारिक चाहिँ हाम्रो फर्मल फर्स्ट सेलेक्सन हुनेछ र 22 तारिकको दिन चाहिँ फाइनल सेलेक्सन हुनेछ। अनि 22 तारिक चाहिँ फाइनल सेलेक्सनमा चाहिँ तपाईँको प्यारेन्ट्ससँग हाम्रो जो किकस्टार बेङ्गलोरबाट सिइओ अनि किकस्टार बेङ्गलोरको डाइरेक्टर आउनु हुँदैछ र अनि कोचेसहरू आउँछ, उहाँहरूसँग बसेर मिटिङ बसेर उहाँहरूले नानीहरू सेलेक्सन भएको क्याटेगोरी अनुसार तपाईँहरूले के गर्नुपर्छ, कसो गर्नुपर्छ त्यो कुरा बुझाउनेछ। र त्यसले गर्दा 21 तारिक चाहिँ हाम्रो पर्फेक्ट सेलेक्सन डेट हो र सबै एकाडेमी अनि क्लबहरूलाई चाहिँ अनि गाउँ बस्ती जति पनि छरेर बस्ने, जसले चाहिँ फुटबलमा इन्ट्रेस्ट राख्नुहुन्छ, फुटबलको लागि तपाईँहरूले कुनै सोसियल वर्क गरिराख्नु भएको छ, ग्रासरुटमा काम गरिरहनु भएको छ भने तपाईँहरूले 21 तारिकको दिन चाहिँ नानीहरूलाई 9 बजीभित्र चाहिँ लेबोङ ग्राउन्डमा पठाइदिने म अनुरोध गर्दछु। र अर्को कुरा चाहिँ हाम्रो दार्जीलिङ फूटबल सोसाइटीको मोटिभ डे वानदेखि हामीले के चाहिरहेको छ, फुटबललाई कसरी रिभाइभ गर्ने, 1990 छोडिदिनुहोस् अनि 70 एटिजको जुन फुटबल रेकर्डहरू छ त्यो रेकर्डलाई चाहिँ हामीले ब्याक गर्ने भन्ने कुरामा चाहिँ हामीले दार्जीलिङ फुटबल एसोसिएसनसँग कोलाबरेट भएर एसोसिएसनमा हामी आफै एक्जिक्युटिभ मेम्बर्स बसेर पोर्टफोलियो लिएर हामीले काम गरिरहेको छौँ र दार्जीलिङ फूटबल सोसाइटी पनि हामीले चलाइरहेको छौँ। र आउँदो दिनमा चाहिँ हामी के भन्नु चाहन्छौँ भने हामीले यो दार्जीलिङ फूटबल सोसाइटीको जुन मोटिभ छ, जुन मोटिभमा हामीले काम गरिरहेको छ, त्यसमा तपाईँहरूले जति पनि फुटबल लभर्सहरू हुनुहुन्छ, फुटबल क्रेजी हुनुहुन्छ अनि फुटबल चाहना हुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई हामी के भन्न चाहन्छौँ, तपाईँहरूले हामीलाई सपोर्ट गर्नुहोस्। तपाईँहरूले हामीलाई सपोर्ट गर्यो भने हामी ग्रासरुट लेभल एनी हामी माथि स्तरमा लगेर जानु सक्नेछौँ। र त्यस्तै गरेर हामीले रिलायन्सलाई हामी जनवरीमा यहाँ दार्जिलिङमा बोलाइरहेको छौँ। रिलायन्सको जनवरीमा आइरहेको छ अनि मद्रास एफसी पनि आइरहेको छ अनि क्यालकाटा एफसी। तर हामीले जति पनि एकाडेमिजहरूलाई यहाँ बोलाइरहेको छौँ, सेलेक्सनको लागि बोलाइरहेको छौँ, we are अब हामी पहिला सेलेक्सन हामीले स्टडी गरिरहेको छौँ कि त्यो क्लबको ब्याकग्राउन्ड के छ, त्यो क्लबले के दिन्छ, जसको ब्याकग्राउन्ड राम्रो छ त्यो क्लबहरूलाई हामीले निमन्त्रणा दिइरहेको छौँ। हुनु त अहिले हामीले दार्जीलिङ फुटबल सोसाइटीमा अल ओभर इन्डियाबाट नै हामीलाई प्रेसराइज भइरहेको छ चाहिँ।
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। आज ही आइए बारलिया Hyundai, Sevoke road, Vishal cinema के पास, Siliguri या कॉल करें 9093021000।
हामी पनि सेलेक्सनको लागि आउँछौँ, तपाईँहरूले बोलाउनुहोस्, हामी गर्छौँ भन्दैछ। तर हामीले जोसुकैलाई हामीले इन्भाइट गरेको छैन, जोसुकैलाई हामीले एन्ट्री दिएको छैनौँ। हामीले उहाँहरूको ब्याकग्राउन्ड पहिला हामीले बुझ्दैछौँ। उहाँहरूको ब्याकग्राउन्ड भोलिको दिनमा नानी गएर नानीले कस्तो बस्छ, कस्तो खान्छ, कसरी बस्छ, कस्तो पोजिसनमा खेल्छ, नानीहरूको के हुन्छ, त्यो सबै कुरालाई सोचेर चाहिँ हामीले अहिले सेलेक्सन डेटहरू हामीले उयो फिक्स गरिरहेको छौँ। जस्तै हामीले रिलायन्सको 11 तारिक जनवरी होइन, 11 तारिक जनवरीको दिन रिलायन्सलाई, किन रिलायन्स is better होइन, अब इन्डियाको 1 नम्बर 2 नम्बरमा आउने एकाडेमी हो। रिलायन्सलाई हामीले अलरेडी पर्मिसन गरिसकेको छौँ दार्जीलिङ फुटबल सोसाइटीले है। अनि रिलायन्स 1 तारिक आएर यहाँनिर 11 तारिक जनवरीको दिनमा आएर सेलेक्ट। अनि त्यस्तै गरेर मद्रास एफसी पनि बेटर देन बेटर, अब इन्डियाको राम्रो क्याम्प हो, उसँग पनि हाम्रो बात भएछ, डेट हामीले फिक्स गर्नु सकेको छैनौँ। त्यसको पनि हामी तपाईँहरूलाई छिटोभन्दा चाँडोभन्दा चाँडो अपडेट दिनेछौँ है। अनि हाम्रो दार्जीलिङ फुटबल सोसाइटीमा कुनै पनि हाम्रो जति पनि हामीले नानीहरूलाई लिएर हामीले खेलाइरहेको छौँ, हामीले पर्सनल्ली हाम्रो बेनिफिट नसोचेर हामीले जति सक्दो नानीहरूलाई एक्सपोज गर्ने ट्राई गरिरहेको छौँ, हामीले बाहिर पठाउने ट्राई गरेको छौँ। अनि हाम्रो नानीहरू अहिले 20 देखि 22 जना नानीहरू किक स्टारमै छ। त्यस्तै गरेर अरू नानीहरू पनि अरू अरू क्लबहरूमा खेलिरहेको छ। यस वर्ष खुसीको कुरा हाम्रो किक स्टारबाट एउटा नानीले अन्डर 15 को एउटा नानीले इङ्ल्यान्ड लन्डनमा गएर पनि खेल्ने माने ट्रेनिङ गर्ने मौका पाएको छ। उहाँको नानीको नाम चाहिँ के भयो, कालसम शेर्पा। अनि उहाँ बाबाको नाम हुन्छ लोपेन शेर्पा, अनि आमाको नाम हुनुहुन्छ याङजी शेर्पा। र उहाँ नानीले योपालि इङ्ल्यान्ड जाने चान्स पाएको छ, लन्डन जाने चान्स पाएको छ, सरी इङ्ल्यान्ड होइन लन्डन जाने चान्स पाइरहेको छ।
लन्डन।
अनि यही डिसेम्बर महिनाको 28 भित्रमा उहाँ लन्डन जानेछ। र यस्तो गरेर हामीले नानीहरूलाई अपर्च्युनिटी दिने धेरै कोसिस गरिरहेको छौँ। र अब तपाईँहरूलाई हामी के भन्न चाहन्छौँ भने तपाईँहरूको सपोर्ट र तपाईँहरूले आफ्नो नानीहरूलाई, हाम्रो एडमिसन ओपन भइसकेको छ। 23 डिसेम्बरदेखि चाहिँ हाम्रो रेगुलर ट्रेनिङ सुरु हुनेछ जिडिनेस, टर्नबुल, सेन्ट्रोबस अनि लेबुङमा। र तपाईँहरू जति पनि नानीहरूलाई एज क्याटेगोरीमा तपाईँहरूले नानीहरूलाई लिनु हाल्नु चाहनुहुन्छ, उहाँहरूलाई हामीले सिङ्ला रेस्टुरेन्ट नियर सेक्लिया रेस्टुरेन्टको त्यहाँनिर हाम्रो अफिस रहेको छ र हामी यहाँ फोन नम्बरहरू पनि दिनेछौँ। र तपाईँहरूले हामीसँग जोगाजोग गरेर तपाईँहरूको नानीहरूलाई हामीसँग समवेत गरेर हामी उहाँहरूलाई ट्रेनिङ गराउनेछौँ। र आउँदो दिनको जुन 20 22 21 अनि 22 तारिकको जुन किक स्टार बेङ्गलोरको जुन सेलेक्सन छ, त्यसमा चाहिँ सबै सबै नानीहरूलाई आएर तपाईँहरू पार्टिसिपेट गरेर तपाईँहरू सेलेक्सन भइदिने हामी अनुरोध गर्दै हामी दार्जीलिङ फुटबल सोसाइटी तपाईँहरूलाई निवेदन गर्दछौँ र तपाईँहरूसँग हामी बिदा लिन चाहन्छौँ। Thank you, नमस्कार।
रॉयल ओक ईयर एंड सेल है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय TV channel SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय SK live channel पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
More than 50% of Sacred Heart School students achieve 90% plus in ICSE exams. Here, academics meet creativity, technology meets talent, and passion meets possibility. Ranked among the top 3 co-ed boarding schools in West Bengal, awarded Best Residential School in North Bengal, with AC hostels that feel like home and nutritious meals that fuel champions. Every child grows stronger here. Sacred Heart School, the home of tomorrow's champions. Admissions open.
तो इस फेस्टिव सीजन घर ले जाइए अपनी dream car Exter, i10, i20, Venue, Creta। खुशियों की ड्राइव अब आपके बजट में। तो अब दिल और जेब दोनों खुश, क्योंकि Hyundai कारों पर मिल रहा है धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन आप बचा रहे हैं हजारों रुपए। तो क्यों इंतजार? यह है सही टाइम अपनी Hyundai car घर लाने का।
आज ही आइए बारलिया ह्युंडई, सेवोक रोड, विशाल सिनेमा के पास, सिलीगुड़ी, या कॉल करें 9093021000। SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिसन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।